चितवन, बारा र तनहुँमा रिक्त रहेको प्रतिनिधि सभा सदस्यको निर्वाचन अर्थात् उपनिर्वाचन आगामी 80 साल वैशाख 10 गते हुँदैछ र त्यो निर्वाचनमा हामीले आचारसंहिता लागू गर्नुपर्छ। आचारसंहिता लागू गर्ने प्रयोजनको लागि आज अर्थात् मिति 79/12/23 गते निर्वाचन आयोगको पनि बैठक बस्यो, निर्वाचन आचारसंहिता केन्द्रीय अनुगमन समितिको पनि बैठक बस्यो। बैठक बसी निर्वाचन आयोगले के गर्यो, मिति 79/12/24बाट आचारसंहिता लागू गर्ने गरी निर्णय गरेका छ र यो निर्णय पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रयोजनको लागि यदि आचारसंहिता उल्लङ्घन भयो भने त्यसलाई कारवाही गर्ने, कारवाहीको विषय बनाउने, विषयवस्तु समेतलाई समेट्ने प्रयोजनको लागि केन्द्रीय आचारसंहिता अनुगमन समितिको बैठक बस्यो र यो बैठकले चाहिँ सबै यसका सरोकारवाला पक्षहरू सबैलाई आचारसंहिता लागू गर्छ हुन्छ र तत् निर्वाचन क्षेत्रमा मात्रै नभइकन बारा, चितवन र तनहुँ तिनवटा जिल्लाभरि नै आचारसंहिता लागू हुन्छ र कतिपय आचारसंहिताका विषयवस्तु हुन्छन् त्यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय पालिका लगायतका सबैलाई लागू हुने हुन्छ। त्यसो भए हुनाले यो सबैलाई समेटेर आचारसंहिता लागू गर्ने र त्यो आचारसंहितालाई कडाइका साथ कार्यान्वयन गर्ने प्रयोजनको लागि विभिन्न हामीले चाहिँ योजनाहरू तर्जुमा गरेका छौँ र कार्यान्वयन गर्ने सन्दर्भमा विभिन्न निकायहरूलाई जसले यो आचारसंहिता परिपालन गराउनु पर्ने हो उहाँहरूलाई कडाइका साथ परिपालन गर्नु भनेर हामीले निर्देशन समेत जारी गरिसकेको अवस्था हो। त्यसो भएको हुनाले अब विगतको निर्वाचनबाट पनि आचारसंहिता कार्यान्वयन गर्ने हामीलाई राम्रो अनुभव छ र यो उपनिर्वाचनमा पनि राम्रोसँग हामीले आचारसंहितालाई चाहिँ कार्यान्वयन गर्छौँ। यदि कसैले उल्लङ्घन गर्छ भने त्यो उल्लङ्घनकर्ता चाहिँ सजायको भागीदार हुनुपर्छ है भनेर हामीले अग्रिम जानकारी गराइसकेका हुनाले सायद मलाई लाग्छ कसैबाट पनि आचारसंहिता उल्लङ्घन हुँदैन, राम्रोसँग परिपालन हुन्छ भन्ने आयोगले विश्वास गर्छ। धन्यवाद।